नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको विकासको बारेमा, आर्थिक क्रान्तिको बारेमा, सडकको बारेमा, पुलको बारेमा र सिँचाइको बारेमा, हामी समग्र देशको विकासको बारेमा केपी शर्मा ओलीको नेतृत्वको सरकारले साँच्चीकै जनताको मन जित्न सक्यो त? विकास भयो त? असारे विकास साँच्चीकै अहिलेको चुनौती र अप्ठ्यारो हो त हाम्रो देशमा? किन असारमा मात्रै अर्बौं रुपियाँ विकासमा खर्च हुन्छ? के कारणले? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। सरकारले पनि वार्षिक समीक्षा सुरु गरेको छ। आज प्रधानमन्त्री केपी शर्मा ओलीले सबै मन्त्रीहरू, सचिवहरूलाई राखेर देशभरिको अहिलेको विकासको बारेमा वार्षिक समीक्षा गरिरहँदाखेरि साँच्चीकै अब देशमा सम्भावना बढेको विकासको लागि भ्रष्टाचार अन्त्य हुन्छ र सुशासनको प्रत्याभूति दिन वर्तमान सरकार सफल हुन्छ। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारले देशमा आमूल परिवर्तन र क्रान्ति गर्न सक्छ। आजको कार्यक्रममा हामी समग्र देशको विकासको बारेमा कुराकानी गर्दैछौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका शक्तिशाली नेता, भौतिक योजना तथा पूर्वाधार मन्त्री, यातायात मन्त्री रघुविर महासेठ हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। मन्त्री, तपाईँ मन्त्री भइसकेपछि देशमा विकासको गति तीव्र रूपमा भयो सडकमा,
धन्यवाद। त्यो तपाईँ देखिरहनु भएको छ। हामी सरकारमा बहाल भएको बेला र अहिलेको स्थितिमा फरक तपाईँले केही पाउनु भएको छैन काठमाडौँभित्र?
तर काठमाडौँको सडक जसरी पिच हुनुपर्थ्यो हुन सकेन नि, अझै पनि खाल्टाखुल्टी छ नि।
हो होइन? अब खाल्डाखुल्टी तपाईँ जुन हेरिरहनु भएको छ सबै भौतिक पूर्वाधार मन्त्रालयले गरिरहेको छैन। हामीले गर्ने भनेको काठमाडौँभित्र 8 मिटरभन्दा माथिका सडकहरू हो र 8 मिटरभन्दा मुनिका सडकहरू हामी महानगरपालिकालाई दिएका छौँ। र एउटा कुरो म तपाईँलाई के भनिदिउँ भनेदेखि कि यो सरकार विकासको क्षेत्रमा फड्को मारेको छ। अहिले
कहाँ कसरी फड्को मार्यो विकासको क्षेत्रमा?
कहाँ फड्को मार्यो जहाँसम्म सवाल छ, कुन क्षेत्रमा मारेन सडक? यो सरकार आइकन विगत सालमा पनि इतिहासमा गर्न नसकेका कामहरू यो सरकारले गर्यो र यो वर्ष त झन् हामीले आफ्नो जुन प्लानिङ गरेका थियौँ त्योभन्दा पनि धेरै अगाडि आएर हामीले काम गरेका छौँ। अब यसको समीक्षा अर्थात् प्रगति विवरण अब हामी 7 दिन पछाडि तपाईँहरूको अगाडि सार्वजनिक गर्न गइरहेका छौँ। त्यो बेला हामी तपाईँलाई भनौँला।
यो वर्ष तपाईँले कहाँ कति काम गर्नुभयो?
हो,
सडकको कुरा गर्दै तपाईँले कति हजार किलोमिटर पिच गर्नुभयो, जनतालाई बताउन सक्नुहुन्छ आज?
आज मैले बताउनुभन्दा पनि स्वाभाविक छ, मैले अघि भनिहालेँ, इतिहासमा काम गर्न नसकेको काम सडकको क्षेत्रमा यो सरकारले गरेको छ, यो मन्त्रालयले गरेको छ। पुलहरू ऐतिहासिक रूपमै रेकर्ड बनाउने गरी यो सरकारले पुल बनाउने क्षेत्रमा पनि काम गरेको छ, ग्राभल सडक बनाउनेको क्षेत्रमा काम गरेको छ, रेलवे सेक्टरमा फड्को मारेको छ। त्यस कारणले यी हामी कति हजार किलोमिटर गऱ्यौँ वा 100 किलोमिटर गऱ्यौँ, त्यसको श्रावण पहिलो विकमा सप्ताहमा हामी सार्वजनिक गर्न गइरहेका छौँ।
तर तपाईँलाई थाहा छ सडक जसरी बन्नु पर्थ्यो, एकदम कालोपत्रे गर्नु पर्थ्यो, पिच गर्नु पर्थ्यो, असारको महिनामा मात्रै तपाईँहरू किन काम गर्नुहुन्छ? अरू महिना तपाईँ सुतेर बस्नुहुन्छ मन्त्रीज्यू?
तपाईँले आसारमा कहाँ सडक अहिले चाहिँ तपाईँले सुन्नुहोस्, यो भ्रममा नपर्नुहोस्।
असारे विकास सुरु भएको छ नि त।
म पहिले पनि भनेको थिएँ, आसारमा तपाईँले अहिले कहीँ पनि इमर्जेन्सी बाहेक कार्यपत्र काम कहीँ पनि भइरहेको छैन। इमर्जेन्सी बाहेक जहाँ इमर्जेन्सी छ त्यहाँ त हुन्छ नै, तर जहाँ इमर्जेन्सी छैन, मैले 1 साल पहिले निर्देशन दिइसकेको छु देशभरि कि आसार 15 गते उपरान्त वा आसार महिनामा सकभर पिचको काम नगर्ने। बाँकी चाहिँ तपाईँको स्ट्रक्चर त यही बेला राम्रो हो गर्नलाई स्ट्रक्चरको सवालमा, किनकि कहीँ पानीको आवश्यकता पर्छ, क्युरिङको आवश्यकता पर्छ। त्यस कारणले यो आसारे विकास गर्न लागेको होइन। म तपाईँलाई एउटा कुरा के भनिदिउँ भनेदेखि हामीले नगर्नुपर्ने कामहरू आसार 1 गतेदेखि नै निर्देशन दिइसकेका छौँ, स्ट्रक्चर बाहेक मानेका छन्।
तर तपाईँको निर्देशन सबैले मानेका छन् मन्त्रीज्यू, अहिले त काम भइरहेछ, काठमाडौँको गल्ली गल्लीमा काम भइरहेछ।
कहाँ मलाई देखाउनुहोस् न, कहाँ सुन्नुहोस् न, हाम्रो सडक विभागले हेर्ने सडक, मन्त्रालयको मातहतको सडकहरूमा अहिले पिच चाहिँ गरेको छैन इमर्जेन्सी बाहेक।
चाबेल साँखु सडक आज किन पिच हुन सकेन?
ल ठिक छ,
माधव कुमार नेपालले भन्नुभएको छ नि, रघुविर महासेठले मेरो क्षेत्रको काम गरिदिनु भएन।
एउटा कुरा सुन्नुहोस् है, एउटा क्षेत्रको विकास भनेको सिँगै देशको विकास होइन हो। त्यहाँ जुन समस्या छ त्यो यो सरकार आइकन समस्या भएको होइन। यो ठेकापट्टामा गएको करिब करिब 4-5 वर्ष भइसक्यो। हामी आउँदाखेरि तपाईँ हेर्नुभएको थियो होला, त्यहाँ पिच नामको चिज थिएन। अहिले तपाईँ होटल हयातदेखि जानुहोस् अगाडि, अब यो सेक्टरमा जम्मा 1 किलोमिटर मात्र पिच बाँकी छ र त्यो पनि किन बाँकी छ म भन्दैछु, होइन सुन्नुहोस् न, चाबिल कुरा म गर्दैछु।
तर चाबेलमा त अझै पिच हुन सकेको छैन नि मन्त्रीज्यू।
चाबिल चौकदेखि लिएर पासाङ लामु शेर्पाको स्ट्याचुसम्म त्यहाँ 120 वर्षका पुराना पाइपहरू छ। जब खानेपानीको लागि पानी सप्लाई हुन्छ, तपाईँ गएर हेर्नुहोस्, बाढी जस्तो रोडमा तपाईँले पानी पाउनुहुन्छ। त्यस कारणले हामीले सडक विभागलाई के निर्देशन दिएका छौँ भनेदेखि अहिले पिच नगर्ने, पहिले खानेपानीको काम सम्पन्न गर्ने। अहिले तपाईँ जानुभयो भने दुईतिरको ढलहरू बनिसक्यो, खानेपानीको पाइप अब बनाउन गइरहेको छ। त्यस पछाडि हामी पर्मानेन्ट काम गर्न गइरहेका छौँ र उतापट्टि चाहिँ तपाईँको अब धेरै काम बाँकी छैन। 1 किलोमिटर पहिलो प्याकेजमा 1 किलोमिटर बाँकी छ। तपाईँ जानुभयो भने गुम्बासम्म सबै सडकहरू बनिसकेको छन् र तपाईँ अहिले पनि जानुभयो भने तपाईँ के हेर्नुहोस् भने अगाडि अगाडि सडक विभागले नै हो, अगाडि अगाडि खानेपानीको जहाँ पाइपहरू फुट्दैछन्, ढलहरू धेरै पुराना ढलहरू फुट्दैछन्। ढलहरू फुट्दाखेरि वरिपरि मान्छे बस्ने वातावरण हुँदैन, त्यो पनि सडक विभागले बनाउँदै पिच गर्दै अगाडि बढिरहेको छ। अहिले पनि तपाईँ जानुहोस्, अहिले अब यो बर्सात भएको हुनाले हामीले रोकिदिएका छौँ, तर अब 1 किलोमिटर मात्र बाँकी छ र यसपालि हामी सक्छौँ त्यो,
त्यसो भए काठमाडौँ सडक जसरी अहिले मर्मत भइरहेछ, कालोपत्रे भइरहेछ, त्यो नगरपालिकाले गरिरहेछ कि तपाईँले गरिरहनु भएको छ?
होइन, त्यो हामीले गरिरहेका छौँ।
मण्डीका टारमा पनि त्यहाँ कन्त बिजोग छ, त्यहाँ पनि पिच हुन सकेको छैन, हिलाम्बे छ भनेर मलाई फोन आएको छ।
अब सुन्नुहोस् है, मण्डीका टारको जहाँसम्म सवाल छ त्यो कसको क्षेत्रभित्र पर्छ? मैले अघि भनिहालेँ, 8 मिटरभन्दा बाहिर मतलब बढी मतलब ठुलो सडक छ त्यो हाम्रो क्षेत्र मतलब मन्त्रालयको क्षेत्रभित्र पर्छ, सडक विभागको भित्र पर्छ। एउटा मण्डीका टार होइन। अहिले म तपाईँले के भन्छु भनेदेखि के म अघि पनि भने, हामी आएको बेला र अहिलेको बेला एउटै स्थिति छैन। विकास भनेको भन्ने रातोरात र महिनामा हुने चिज पनि होइन। त्यसकारणले अब यो आर्थिक मसान्तमा हामीलाई काठमाडौँलाई सुन्दर काठमाडौँ बनाउनलाई मन्त्रालयले, विभागले धेरै योजनाहरू ल्याएको छ, कार्ययोजना बनाएको छ, जुन हामी सरकारलाई ब्रिफिङ गर्न गइरहेका छौँ। र यसपालि हामीले धेरै व्यवस्थित गरेका छौँ। अहिले पनि हामी धेरै व्यवस्थित गरेका छौँ।
होइन, जति गर्नु पर्थ्यो त्यति भएको छैन।
सुन्नुहोस् न, होइन छ, यसमा म मान्छु गुनासो कहाँ हुँदैन।
काठमाडौँवासीको गुनासो छ मन्त्रीज्यू,
तपाईँ अमेरिकामा जानुहोस्, त्यहाँ पनि गुनासो पाउनुहुन्छ, साउथ कोरियामा जानुहोस्, त्यहाँ पनि गुनासो पाउनुहुन्छ। स्वाभाविक छ, यही सरकारले जति काम गरेको छ, आखिर यही सरकारले यी विकृतिहरू बोकेर आएको त होइन, यही सरकारको पालामा यी विकृतिहरू खाल्डाखुल्डीहरू भएको त होइन। तर यो सरकार एउटाबाट जुन प्रकारको जनचाहना छ, हामीसँग स्रोत र साधन सीमित छ, माग असीमित छ। हामीले स्रोत साधनलाई हेरेर असीमित मागलाई मध्यनजर गरेर हामीले तालमेल मिलाएर अहिलेसम्म काम गरेका छौँ। तर अब यसपालिदेखि हामी आयो कति भयो, यो 15 महिना भइरहेको छ, चैत्रको सुरुमा हामी आएका छौँ। अब एक सवा वर्षमा सोचे जस्तो काठमाडौँ बनाउन सकिँदैन हो, स्वाभाविक छ।
होइन, तर जनताको अपेक्षा धेरै छ मन्त्रीज्यू। वर्तमान सरकारसँग शक्तिशाली सरकार,
सुन्नुहोस्, जनताको अपेक्षा
दुईटै मतको सरकार, शक्तिशाली प्रधानमन्त्री, तपाईँ शक्तिशाली मन्त्री, अरू सरकारसँग दाँजेर हुन्छ यसले?
स्वाभाविक हो र जनताको अधिकार पनि हो। किनभने जनताको अधिकार राम्रो बाटोमा हिँड्न पाऊँ, शुद्ध पानी खान पाऊँ, राम्रो शिक्षा पाऊँ। तर हामीले देशको राजनीतिक स्थिति पनि हेर्नुपर्छ, हामी कुन स्थितिबाट अहिलेसम्म आइपुगेका छौँ। पहिले एकात्मक शासन प्रणालीमा हामी थियौँ, अहिले हामी सङ्घीयतामा आइसकेका छौँ। तीन तहको सरकार छ, तीन तहको सरकारको बिचमा कोअर्डिनेसन हुनुपर्छ। त्यस कारणले अब यी कुराहरू हामीले आधार वर्षमा मिलाएका छौँ, अलिअलि मिल्न बाँकी छ, अलिअलि कानुन निर्माण गर्न बाँकी छ, त्यो अब हामी सक्छौँ। र अब आधार वर्ष यो सकिएको छ, अब सकिँदैछ। अब यो वर्ष आर्थिक मसान पछाडि जुन अब आउँदैछ श्रावण 1 गतेदेखि, तपाईँ हेर्नुहोला अहिलेको काठमाडौँ र एक साल पछाडिको अर्थात् वैशाख ज्येष्ठको काठमाडौँ, आउने वैशाख ज्येष्ठको काठमाडौँमा तपाईँ धेरै फरक पाउनुहुन्छ।
कसरी धेरै फरक हुन्छ? त्यसको आधार तपाईँसँग छ आज?
एकदम छ। हामीले नयाँ सडक बनाउने कुराहरू आधार मतलब योजना बनाएका छौँ, त्यसको लागि
सडक ठुल्ठुला हुन्छन्, फराकिलो हुन्छन् अब,
अहिले पनि फराकिलो छ। तर
तर जति हुनुपर्थ्यो त्यति छैन कतिपय ठाउँमा।
सुन्नुहोस् न, होइन यसो छ, सबै ठाउँमा किन हुन सक्दैन भने स्वाभाविक छ, सम्मानित सर्वोच्च अदालतको जुन निर्णय छ त्यसलाई पनि हामीले सम्मानपूर्वक आत्मसात गर्नुपर्छ। त्यसकारणले
4 लेनको सडक बन्न सक्दैन काठमाडौँको सबै ठाउँमा,
सबै ठाउँमा गल्लीमा तपाईँले 4 लेन कहाँ बनाउन सक्नुहुन्छ?
2 लेनको।
2 लेनको ठाउँमा 2 लेन हामी बनाउँछौँ, 4 लेन जहाँ जरुरी छ त्यहाँ हामी 4 लेन बनाउँछौँ। त त्यस कारणले तपाईँ ढुक्क हुनुहोस्, अब काठमाडौँमा तपाईँ नयाँ सडक पाउनुहुन्छ, ट्राफिक लाइट जति हेरिरहनु भएको छ यही आर्थिक मसान्तमा सबै ठाउँमा तपाईँ नयाँ ट्राफिक लाइट पाउनुहुन्छ, स्मार्ट ट्राफिक लाइट पाउनुहुन्छ। अब हामीले योजनाहरू बनाएका छौँ, जुन कोटेश्वर भयो, नयाँ बानेश्वर भयो, कालीमाटी चौक भयो, गौशाला चौक भयो, यी सबै ठाउँमा हामीले ट्राफिक जाम नहुने गरी व्यवस्थापन गर्न गइरहेका छौँ। यही आर्थिक मसान्तदेखि सुरु गरिसकेका छौँ। त्यस कारणले अहिले मैले यो र त्यो गर्छु भन्दा हामी अब पहिलो सप्ताहमा हामी आफ्नो कार्ययोजना पेश गर्न गइरहेका छौँ, जनताको अगाडि पेश गर्न गइरहेका छौँ।
तर हिलाम्बे छ नि काठमाडौँ सडक त, धेरैले भनेका छ मन्जु मलाई।
सुन्नुहोस् न, तपाईँ गल्लीमा जानुभयो भने पाउनुहुन्छ, तर
पानी पर्दाखेरि त गाडी डुब्छ सडकमा,
सुन्नुहोस्, जहाँ सडक बनाउँदै होला त्यहाँ डुब्न सक्छन्। हेर्नुहोस्, मैले तपाईँलाई भनिदिउँ कि यो अहिलेको स्थिति यो सरकारले ल्याएको हो र एक सालमा यो सरकारले, मैले भनिहालेँ, पहिले पहिले एक वर्षमा 100-150 किलोमिटर रोड बनाउँथ्यो। विगत आर्थिक मसान्तमा पनि सुन्नुहोस् न, म त्यही कुरा गर्दैछु, हामी सम्बन्धित मन्त्रालयहरूसँग तालमेल मिलाइरहेका छौँ।
होइन ढलको व्यवस्था पनि त राम्रो हुन सकेन नि त काठमाडौँमा।
यस वर्षदेखि म अघि भनिहालेँ कि यो आधार वर्ष भएको हुनाले हामीले सोचे अनुसार गर्न सकेनौँ, तर इतिहासमा गर्न नसकेको रेकर्डहरू हामीले काम गरेर बनाएका छौँ। जुन मैले
तर वर्तमान सरकारले केही काम गर्न सकेन भनेर प्रतिपक्षले भनेको छ नि त, विकास गर्न सकेन, आर्थिक क्रान्ति गर्न सकेन, भ्रष्टाचार अन्त्य गर्न सकेन, सुशासनको प्रत्याभूति दिन सकेन, धेरै आरोप लगाइएको छ नि त।
अब सुन्नुहोस्, यो देश प्रतिपक्षको काम त हो नि। अब प्रतिपक्षसँग त राजनीतिक एजेन्डा त छैन यो सरकारको विरोध गर्नुपर्ने। अब प्रतिपक्षले जुन आलोचना हाम्रो उहाँहरूले जुन गरिरहनु भएको छ त्यसलाई हामीले नकारात्मक रूपमा पनि लिएका छौँ। तपाईँ त्यो बुझ्नुहोस्। म के चाहन्छु भने प्रतिपक्षले हाम्रो आलोचना गरोस् ताकि हामीबाट भविष्यमा कुनै पनि प्रकारको गल्ती नहोस्। प्रतिपक्षले गरेको आलोचनालाई सकारात्मक रूपमा लिएर हामी अगाडि बढ्दैछौँ। त्यस कारणले
त्यसो भए तपाईँले विकासको लागि फेरिस्त बताउनु भयो, वर्तमान सरकारले अब काम गर्छ, कम्मर कसेर काम गर्छ भनेर तपाईँले भन्नुभएको छ।
अहिले पनि गरेको छ,
तर असार महिनामा तपाईँलाई थाहा छ प्रत्येक दिन 4 अर्ब 5 अर्ब खर्च भएको छ नि त, किन खर्च गर्नुभयो तपाईँले पुँजीगत खर्च?
यसपालि हुँदैन। म तपाईँलाई यही तपाईँकै प्रोग्राममा पहिले पनि भनेको थिएँ, हो अहिले हामी धेरै पेमेन्ट गर्न सकेका छैनौँ मान्छेहरूलाई। किन गरेका छैनौँ? हामीसँग पैसा छ, बजेट छ, तर हामी पेमेन्ट गर्न सकिरहेका छैनौँ। काम भइसक्यो, उद्घाटन भइसक्यो, तर हामी पेमेन्ट गर्न सकिरहेका छैनौँ। किनभनेदेखि सार्वजनिक खरिद नियमावलीले हामीलाई रोकेको छ, कतिपय निर्माण व्यवसायीहरूको म्याद हदले रोकेको छ। त यी समस्याहरू छ। अब यी समस्याहरू करिब करिब हामी अब टुङ्ग्याउने नजिकमा पुगिसकेका छौँ र यो श्रावण 1 गतेदेखि हामी जनताले सोचे अनुसार, तपाईँ विश्वस्त हुनुहोस्, जति प्रतिपक्षले सकारात्मक आलोचना गरिरहनु भएको छ, म नकारात्मक रूपमा भन्न चाहन्न, आउने साल उहाँलाई आलोचनाको कुनै ठाउँ पाउनुहुन्न।
किनभने पैसा खर्च गर्नको लागि तपाईँहरूले पिचमाथि पिच गर्नुभएको छ, हिलोमा पिच गर्नुभएको छ, कालोपत्री गर्नुभएको छ नि भन्छु।
एकचोटि तपाईँ बुझ्नुहोस्, हिलोमा पिच हुँदै हुँदैन।
तर बाहिर त्यही तथ्याङ्कहरू आएको छ, समाचारहरू आएको छ, तपाईँले हेर्नु भएको छ, अध्ययन गर्नुभएको छ।
होइन। अब यहाँ सुन्नुहोस्, म तपाईँलाई के भन्छु सुन्नुहोस्, धेरै नगरपालिकाहरूमा टेक्निसियनको अभाव छ। उहाँहरूसँग टेक्निकल मेन पावर नभइसकेपछि आफ्नो पाराले उहाँहरूले पिच गर्नुभएको छ। तर मिडियाहरूमा के आउँछ, यो सडक यस्तो छ,
पहिला यो सडक छ नि पिच भइसकेको थियो, फेरि पिच गरेको छ,
जुन सडकसँग सडक विभागको सरोकार हुँदैन।
किन पैसा खर्च गर्नु छ?
यहाँ सुन्नुहोस्, जुन सडकसँग सडक विभागको सरोकार हुँदैन त्यो सडकहरू मिडियामा बढी आएको हुन्छ। कुनै कुनै मिडियाले त हेर्नुहोस्, बङ्गलादेशको हिलोहरूलाई पनि नेपालको हिलो भनेर देखाउँछन्, इन्डियातिरको हिलोलाई हिलो नेपालको कुनै सडक हो भनेर देखाउँछन्। यो अरू केही पनि होइन, यो सरकारको बदनामी गर्नलाई हो। तर म यो दोष दिन चाहन्न। एउटै कुरा म के भन्न चाहन्छु, विकास रातोरात हुने चिज होइन। यो सरकार 1.5 वर्ष बल्ल हुँदैछ, 1.5 वर्ष।
भइ पनि सकेको छैन, 1.5 वर्ष हुँदैछ। कम्तीमा 1 साल, म धेरै पनि माग गर्दिनँ। प्रधानमन्त्रीजीले, सरकारले 10 वर्षभित्र मध्यम आय भएको देशको तुलनामा हामी अगाडि बढ्छौँ भन्नुभएको छ। म भन्छु विकासको दृष्टिकोणले 1 साल मात्र पर्खिनुहोस्। अब
एक साल मात्रै, एक सालपछि के हुन्छ नेपालमा विकासको कुरा गर्दाखेरि?
1 सालमा हेर्नुहोस्, त्यो सुन्नुहोस् न, जनताले चाहे अनुसार एकको रातो रात त स्वर्ग त हुँदैन, तर जनताको चाहना अनुसार 1 सालमा देख्ने गरी हामी काम गर्छौँ।
हामी कहाँ पुग्छौँ?
अहिले देशभर अहिले पनि भइरहेछ, अहिले पनि म किन भएको छैन?
देशभरि नै सडक निर्माण हुन्छ, पिच हुन्छ, तर जति हुनुपर्थ्यो त्यति भएको छैन। तपाईँ असारे भेलमा भएको विकासको कुनै अर्थ रहँदैन मन्जु।
यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु, काठमाडौँलाई मात्रै हेरेर देशको विकास भन्न मिल्दैन। तर यो देशको राजधानी भएको हुनाले, सङ्घीय सरकारको राजधानी भएको हुनाले राजधानी राम्रो बनाउनु पर्छ। राजधानी राम्रो भयो भने जनतालाई पनि के एउटा के सोच सिर्जना हुन्छ भने लौ अब काठमाडौँ राम्रो भइसक्यो, अब हाम्रो गाउँ टोल पनि राम्रो हुन्छ। त्यो सोच नेपाली जनतामा भनौँ न नयाँपन आउँछ। त्यस कारणले म भन्दैछु यो आर्थिक मसान्तमा हेर्नुहोस्, नयाँ काठमाडौँ पाउनुहुन्छ तपाईँहरू, नेपाली जनताले पाउनुहुन्छ, काठमाडौँवासीले पाउनुहुन्छ, होइन?
नयाँ देशको परिकल्पना गर्नुहोस् तपाईँ, नवनिर्माणको कुरा गर्दाखेरि, विकासको कुरा गर्दाखेरि।
म नवनिर्माण कुरा मैले भनिसकेँ। हाम्रा जति राष्ट्र गौरवका योजनाहरू छ, सबै राष्ट्र गौरवका योजनाहरू, चाहे त्यो मध्य लोकमार्ग होस् अर्थात् मध्य पहाडी राजमार्ग होस्, चाहे मदन भण्डारी राजमार्ग होस्, चाहे महेन्द्र राजमार्ग होस्, चाहे हुलाकी राजमार्ग होस्, समयभन्दा पहिले जुन पूर्व सरकारहरूले समय तालिका बनाएको थियो, 1 साल त हामी घटाइसक्यौँ।
तर असारमा तपाईँले जसरी निकासा गर्नुहुन्छ, पैसा दिनुहुन्छ, यो पैसा छ नि पहिल्यै दिएको भए यस्तो अवस्था आउँथेन नि मन्जु।
होइन, सुन्नुहोस् न,
काम त एकदम चलायमान रूपमा हुन्थ्यो नि मन्जु।
अब म तपाईँलाई भनिदिउँ,
अहिले तपाईँहरूलाई पैसा दिनै फुर्सद छैन, धमाधम दिइरहनु भएको छ मन्जु।
होइन त्यस्तो होइन है। तपाईँ गएर जानुहोस्, भोलि सडक विभागमा जानुहोस्, अहिले तपाईँ हेरिरहनु भएको छ सरकार मन्त्रालयले पैसा खर्च गर्न सकेन, एकापट्टि सामाजिक सञ्जाल मिडियाहरूले पैसा खर्च गर्न सकिरहेका छैन भनिरहनु भएको छ तपाईँहरू, अर्कोपट्टि हामीले कडाइ गरेका छौँ, खबरदार गलत कामको पेमेन्ट नगर्नु, क्वालिटी पहिले चेक गर्नु, क्वालिटी चेक गरिसकेपछि क्वान्टिटी बिल बराबर क्वान्टिटी छ कि छैन यी सबै चेक गर्नुपर्ने भएको नाताले पनि पेमेन्ट भएको छैन, एउटा कुरो। दोस्रो कुरो म अघि पनि भने, निर्माण व्यवसायीहरूको विभिन्न कारणले उहाँहरूले समयमा काम गर्न सक्नु भएन र गरेका कामहरूको पनि विभिन्न कारणले म्याद नाघेको कारणले उहाँहरू पेमेन्ट पाइरहनु भएको छैन। यी व्यवस्थापनमा मन्त्रालय उहाँहरू लागेको छ।
त्यसमा निर्माण व्यवसायीहरूलाई तपाईँहरूले समय पैसा दिन सक्नु भएको छैन,
त्यो निर्माण व्यवसायी जो समयभित्र काम गरेको छ सब हामी भुक्तानी दिएका छौँ। त्यो निर्माण व्यवसायीहरू जो समयभित्र काम गर्न सक्नु भएको छैन भने काम गरे पनि उहाँले पैसा पाउनु भएको छैन। पहिला जस्तो जुन तपाईँले भन्नुभयो आचार्य विकास, अहिले आचार्य विकास तपाईँ पाउनुहुन्न, मन्त्रालयमा गएर हेर्नुहोस्, मन्त्रालयको त खैर सोझै हाम्रो सम्बन्ध हुँदैन।
तर अहिले पनि भइरहेछ नि त। विकासको चलायमानको कुरा गर्दाखेरि पानी परेको छ, झरी परेको छ, पानी तपाईँलाई थाहा छ नि सडकमा छ नि जमिरहेछ, तर त्यहाँ पिच भइरहेछ मन्जु।
तपाईँ म भन्दैछु त्यो सडक विभागले त्यस्तो गरेको छैन।
सडक विभागले गरेको छ मन्जु, तथ्याङ्क छ, प्रमाण छ मन्जु।
मलाई एउटा इक्जाम्पल दिनुहोस् न, मलाई इक्जाम्पल दिनुहोस् न, कुन ठाउँमा मलाई भन्नुहोस् न तपाईँ, काठमाडौँमा पानी परेको बेलामा कहाँ पिच गरेको छ?
काठमाडौँ उपत्यकाकै कुरा गर्दैछु मैले, त्यो पिच गरेको प्रमाण त आइसकेको छ नि, तपाईँले हेर्नु भएको छैन?
होइन, मैले हेरेको छु, यो हाम्रो काठमाडौँको सडक होइन, त्यो काठमाडौँभन्दा बाहिरको सडक हो। काठमाडौँको सडकमा हाम्रो निर्देशन छ सडक विभागको,
त्यो निर्देशन मानेको छ सडक विभागले।
मानेको छ। तपाईँ गएर हेर्नुहोस् न, मैले भने नि यो सडकमा पानी परिरहेको बेलामा पिच गर्यो। एउटा कुरा के बुझ्छु भने पानी परेको बेलामा गरेको पिच 15 दिन पनि टिक्दैन।
त्यही भयो नि त विगतमा त।
ल, काठमाडौँमा गरेको पिच कोही छ 15 दिन टिकेन भने, 1 महिना टिकेन भने, 2 महिना टिकेन भने तपाईँले म एउटा कुरा के भनिदिउँ, अब यो आर्थिक मसानसम्म 3 वर्ष मेन्टेनेन्स पिरियडको जिम्मा दिएको छु। कुनै पनि निर्माण व्यवसायीले नयाँ सडक बनाएको छ भने र बिग्रेको छ भने 3 वर्षसम्म अब उहाँहरूले मर्मत समार गर्नुपर्छ। अब श्रावण 1 गतेदेखि हामी बजेट भाषणमै ल्याइसक्यौँ, 5 वर्षसम्म हो, इस्टिमेट अलिकति बढ्छ। 5 वर्षसम्म जुन निर्माण व्यवसायले सडक बनाउँछ त्यहाँको खाल्डाखुल्डी हुन्छ कि पिच बिग्रिन्छ कि 5 वर्ष सम्बन्धित निर्माण व्यवसायीले नै त्यसलाई मर्मत गर्नुपर्छ भनेपछि
के सरकार पिच गर्दै जान्छ तर भत्काउँदै जान्छ, त्यहाँ पल पर्दै जान्छ।
सुन्नु, सरकार पिच गर्दैन। एउटा कुरो तपाईँ बुझ्नुहोस्, निर्माण व्यवसायी पिच गर्छ अहिलेको स्थितिमा।
अहिले नेपाल सरकारसँग आफ्नो कुनै कम्पनी थिएन।
तर तपाईँले नयाँ कम्पनी नेपाल सरकारले अब स्थापना गर्ने भनेर भन्नुभएको छ, किन गर्नुभयो?
अब होइन गरिसक्यौँ। सुन्नुहोस् न, किन गरिसक्यौँ होइन, हामीलाई एउटा विश्वास के छ भनेदेखि नेपाल बनाउने नेपाली निर्माण व्यवसायीहरू नै छ।
निर्माण व्यवसायप्रति तपाईँको विश्वास भएन?
हेर्नुहोस्, कुनै विदेशबाट आएको व्यवसायीहरू कुनै एउटा दुईटा तिनवटा काम गर्लान्, तर नेपाल बनाउन नेपाली निर्माण व्यवसायीहरू नै अगाडि आउनुपर्छ र यसको लागि नेपाल सरकारले, हामी मन्त्रालयले निर्माण व्यवसाय प्रमोट पनि गर्छौँ। तर हामीले अलरेडी नेपाल सरकारले आफ्नै कम्पनी दर्ता किन गर्नु पर्यो भनेदेखि यो बिचमा निर्माण सेक्टरमा हामीले केही विकृतिहरू हेऱ्यौँ, समयमा काम नगर्ने, मोबिलाइजेसन लिने अर्थात् एडभान्स लिने, क्वालिटी काम नगर्ने, यो सबैको कुरा गरेको होइन। त्यस कारणले नेपाल सरकारले आफ्नो पूर्वाधार निर्माण विकास कम्पनी किन स्थापना गर्यो भनेदेखि नेपाल सरकारले पनि काम गर्दै जाने
त्यसो निर्माण व्यवसायको भाग अब सरकारले खोस्यो,
खोसेन। यदि नेपालमा यो सरकारले यति निर्माण क्षेत्रमा विकास गर्न मतलब गइरहेको छ कि नेपाली निर्माण व्यवसायीहरूको बिड क्यापेसिटीभन्दा बढी उहाँहरूको सँग कामहरू छ। हेर्नुहोस्, आफ्नो क्यापेसिटीभन्दा निर्माण व्यवसायीहरू बढी काम लिनुभएको छ र काम समयमा गरिरहनु भएको छैन। त्यस कारणले जनतालाई निर्माण व्यवसायसँग सरकार हुँदैन, सरकारसँग सरकार हुन्छ। त्यस कारणले सरकारले निर्माण व्यवसायहरूले पनि काम दिन्छ।
तर सरकारलाई किन अहिलेको अवस्थामा छ नि आफै कम्पनी खोलेर काम गर्नुपर्ने बाध्यता आयो मन्जु?
बाध्यता किन आयो भने सुन्नुहोस्, आलोचना नहोस्। यदि निर्माण व्यवसायहरूले धेरै समयमा काम गर्नु भएन उहाँहरू, जसको कारणले 2052 सालदेखि भन्नुहोस् है, जोड्नुहोस् त 2052 आज 2076, 2052 सालको ठेक्काहरू अहिले सम्पन्न भइसकेको छैन। अब भन्नुहोस् त
त्यस्ता ठेकदारलाई तपाईँले कारवाही गर्ने हो नि, सरकारले आफै काम गर्ने होइन नि मन्त्रीज्यू।
कारबार, सुन्नुहोस् न, मैले अघि भनिहालेँ, यहाँ
निजी क्षेत्रलाई तपाईँले जिम्मेवारी दिइसक्नु भएको छ, विश्वास गर्नु भएको छ, अब उनीहरूको त अब कामै नलाग्ने भयो, अब उनीहरूको औचित्य सकियो नि त मन्जु।
संसारमा प्रत्येक देशमा सबै देशका सरकारहरूले आफ्नो निर्माण कम्पनी खडा गरेको छ। भारतमा पनि भारत सरकारको छ, मित्र राष्ट्र चीनमा पनि चीन सरकारको छ। कुन देशमा छैन सरकारको आफ्नो कम्पनी?
अहिले आएर नेपाल सरकारले किन खोल्यो क्या, किन स्थापना गर्यो मन्जु?
किन खोल्यो भनेदेखि सुन्नुहोस्, निर्माण व्यवसायीहरूले गर्न सक्ने काम निर्माण व्यवसायीहरूलाई दिने, उहाँहरूले गर्न नसक्ने काम नेपाल सरकारले आफै गर्ने, आफै बनाले कम्पनी मार्फत गर्ने।
यसको कारण आज जनतालाई बताउनुहोस् न।
त्यो पनि नेपाल सरकारको कम्पनी पनि यही जुन नियम कानुनभित्र निर्माण व्यवसायीहरूले काम गर्नुहुन्छ त्यही कानुनभित्र नेपाल सरकारको आफ्नो कम्पनीले पनि काम गर्छ। त्यस कारणले यसमा चिन्ता लिनुपर्ने विषय छैन, उत्साहित हुने विषय छ।
त्यसो भए ठेकदारहरूको विकल्प तपाईँहरूले खोजेको होइन, सरकारले आफै काम गर्न चाहेको होइन, निर्माण व्यवसायीहरूको आज आवश्यकता छैन भनेर भन्ने पक्षमा सरकार छैन।
खोजेको होइन हामीले, छैन छैन छैन। हामी अघि भनिहाल्यौँ, हामी त नेपालमा क्रियाशील नेपाली निर्माण व्यवसायलाई प्रमोसन गर्न गइरहेका छौँ।
त्यसो काम नगर्ने ठेकदारलाई तपाईँ कारवाही गर्न सक्नुहुन्छ?
सक्नुहुन्छ, हामी त गरिरहेका छौँ।
तर जति कारवाही गर्नुपर्छ त्यति कारवाही गर्न सक्नु भएको छैन भने तपाईँ पनि दबाबमा हुनुहुन्छ नि,
तपाईँले हेर्नुभयो होला। सुन्नुहोस् न, सुन्नुहोस्, म कुनै दबाबमा छैन,
ठेकदारहरूले तपाईँलाई दबाब दिन्छ नि, कारवाही नगरिदिनु पर्यो, हामीलाई बचाइदिनु पर्यो।
कुनै दबाबमा छैन। हामीले धेरै ठेक्का तोडिसकेका छौँ, कति तोड्ने क्रममा छौँ, कतिलाई जरिवाना हामीले गरिसकेका छौँ। करोडौँ करोडमा एक एक निर्माण व्यवसायहरूलाई हामीले जरिवाना गरेका छौँ। त्यस कारणले ढुक्कनुहोस्, काम नगर्ने निर्माण व्यवसायीहरूलाई हामी कारवाही गर्छौँ। र
कस्तो किसिमको कारवाही गर्नुहुन्छ? काम नगर्ने, तपाईँले बनाएको मापदण्डमा नहिँड्ने निर्माण व्यवसायीलाई कस्तो किसिमको कारवाही हुन्छ? अब
अब सुन्नुहोस्, म भन्दैछु कस्तो किसिमको हुन्छ भने, यदि काम गरेन भने निजले नेपाल सरकारबाट लगेका पेस्कीहरू फिर्ता लिन्छौँ, पहिला एपिजीहरू तान्छौँ, त्यस पछाडि कालो सूचीमा राख्छौँ, भविष्यमा काम नगर्ने गरी कालो सूचीमा राख्छौँ र नेपाल सरकारको भएको क्षति करार ऐन अनुसार कसरी असुल गर्नुपर्छ त्यो पनि हामी असुल गर्छौँ। कालो सूचीमा त राख्छौँ राख्छौँ। त्यस कारणले तर
आज पनि तपाईँले 4-5 जनालाई चाहिँ कम्पनीलाई चाहिँ कालो सूचीमा राख्नुभयो होइन?
होइन, हामीले राखेर हुँदैन, हामीले प्रक्रियामा लगेका छौँ। कालो सूचीमा हामीले राख्ने होइन नि, फेरि कालो सूचीमा राख्न हामीले सार्वजनिक खरिद ऐन कार्यालयलाई सिफारिस गर्ने हो, हामी सिफारिस गरेका छौँ। र ढुक्क हुनुहोस्, कारवाही मात्र होइन, हामीले पुरस्कार पनि व्यवस्था गरेका छौँ। जुन निर्माण व्यवसायीहरूले समयभन्दा पहिले क्वालिटीको काम सम्पन्न गरेको छ, हामी लाखौँ लाख उहाँहरूलाई पुरस्कार पनि दिएका छौँ।
अनि काम नगर्नेलाई चाहिँ तपाईँहरू कडा कारवाही गर्नुहुन्छ, अब जरिवाना पनि लिनुहुन्छ।
स्वाभाविक छ, गर्छौँ होइन, हामी सुरु गरिसकेका छौँ।
त्यसमा कुनै ठेकदारले अथवा निर्माण व्यवसायीले एउटा मापदण्ड बनाए, सरकारसँग सम्झौता गर्यो, यति वर्षभित्र काम गर्छु भनेर भन्यो, काम गरेन भने के गर्नुहुन्छ तपाईँ?
यदि हामीले तोकेको समयमा काम गरेन भने नियमअनुसार कति म्याद थप गरिदिनु पर्ने त्यो हामी थप गर्छौँ।
समयमा काम गरेन भने,
यदि त्योमा पनि काम एकछिन एकछिन थप गरेन भने म अघि भनिहाल्ने, सरकारले उसलाई करार ऐन अन्तर्गतमा लगेका एडभान्सहरू हामी फिर्ता लिन्छौँ, धरोटीहरू हामी जब्त गर्छौँ, घर जरिवाना त हामी उसको कामको एमाउन्ट हेरेर हामी गर्छौँ।
म्यादमा पनि काम गरेन भने अनि जरिवाना कति लिनुहुन्छ तपाईँहरू? किनभने देशमा उसले विकासको लागि भनेर जसरी तपाईँसँग सम्झौता गर्छ, म काम गर्छु, सडक बनाउँछु, पुल बनाउँछु, होइन ढल बनाउँछु भनेर, ठुल्ठुलो बिल्डिङ बनाउँछु भनेर जब सम्झौता गर्छ त्यसरी काम गर्न सकेन भने के काम लाग्यो भन्छु?
जस्तो सुन्नुहोस्, हामीले 10%सम्म सुन्नुहोस्, हामीले यदि कसैले 100 करोडका काम गरेका छ भने हामीले 10%सम्म जरिवाना गर्छौँ, 10 करोडसम्म जरिवाना गर्छौँ।
तपाईँले 52 सालदेखि अहिलेसम्मको कुरा गरिरहनु भएको छ, त्यसमा तपाईँ खुट्टा कमाउनुहुन्न।
खुट्टा कमाउनुको हामी लिइरहेका छौँ। जुनसुकै व्यक्ति किन नहोस्, कानुनको अगाडि हामी व्यक्तिलाई चिन्दैनौँ,
तर निर्माण व्यवसायीहरूको शक्ति त तपाईँलाई थाहा छ कति ठुलो छ, पहुँच, प्रभाव,
त्यसले हामीलाई प्रभाव पार्दैन। पहुँच आफ्नो ठाउँमा हुन्छ, स्वाभाविक छ, सबैको आफ्नो चिनजान हुन्छ, कहाँ कहाँ हुन्छ। तर
पोलिटिकल पार्टीसँग कनेक्सन छ नि निर्माण व्यवसायीहरूको त।
पोलिटिकल पार्टीको कनेक्सन भए पनि अहिलेसम्म हामीलाई आजसम्म कुनै पनि पार्टीका कुनै पनि नेताले यसलाई तपाईँ बचाइदिनुहोस् भन्न आएको छैन।
किन प्रधानमन्त्री केपी शर्मादेखि प्रचण्डदेखि शेरबहादुर देउवासम्म सम्बन्ध भएका ठेकेदारहरू छन् हाम्रो देशमा।
होलान्, म यो भन्न सक्दिनँ, उहाँहरूसँग सम्बन्धित होलान्, तर आजसम्म सम्मान्य प्रधानमन्त्रीजीले भन्ने कुरै आएन। उहाँको सरकार छ, उहाँको त जननिर्देशन के छ भने समयमा काम नगर्ने, जनता दिन प्रतिदिन काम नगरेर दुख पाइरहेको छ, त्यस कारणले त्यस्ता निर्माण व्यवसायहरूलाई कडाभन्दा कडा कारवाही गर्नुहोस् र राम्रो गर्नेहरूलाई पुरस्कार दिनुहोस्। उहाँको निर्देशन भएको हुनाले उहाँले आजसम्म हामीलाई केही भन्नुभएको छैन। र उहाँ मात्र होइन, जुन हाम्रा प्रतिपक्षका नेता कुरा तपाईँ नाम लिनुभयो, उहाँले पनि आजसम्म हामीलाई कुनै जवाब दिनुभएको छैन। जुन हाम्रा अर्को अध्यक्षको नाम लिनुभयो, उहाँले पनि हामीलाई कुनै जवाब दिनुभएको छैन। र उहाँ मात्र होइन, कुनै पनि दलका नेताले हामीलाई दबाब दिनुभएको छैन।
तर ठेकदारको पनि गुनासो छ नि मन्जु, तपाईँहरूले बेलैमा छ नि समस्या समाधान गर्नको लागि पहल गरिदिनुहुन्न, पैसा दिनुहुन्न, दुःख दिनुहुन्छ, अफिसमा बोलाउनुहुन्छ, मन्त्रालयमा बोलाउनुहुन्छ र सचिवले अथवा ब्युरोक्रेसीले अथवा कर्मचारी तन्त्रले ठेकदारहरूसँग कमिसन खान्छ।
हेर्नुहोस्, खान्थ्यो होला, अहिले पनि कम्प्लिट रूपमा हाम्रो जिरोमा हामी झारिसकेका छैनौँ। तर विगतका सरकारहरूको, पूर्व सरकारहरूको पालामा जुन कमी कमजोरी थियो, यो सरकारले कम्प्लिटली रूपमा म तपाईँलाई भनौँ, हामी धेरै कर्मचारीलाई पनि कारवाही गरेका छौँ। बाहिर हामी आउनु समय आउन दिनुहोस्, हामी कर्मचारीलाई पनि कारवाही गरेका छौँ। कर्मचारीलाई कारवाही गर्न अर्को निकाय पनि छ नेपाल सरकारको मातहतकै भनौँ, जस्तो यहाँ सतर्कता केन्द्र छ, नेपाल सरकारको संवैधानिक निकाय अख्तियार दुरुपयोग आयोगहरू छ। यी सबै एजेन्सी जति छन्, आयोगहरू, नियोगहरू अर्थात् सम्बन्धित निकायहरू सबै अहिले वाच गरिरहेको छ। त्यस कारणले अहिले भ्रष्टाचार जिरोमा नआए पनि करिब करिब तल आइसकेको छ।
भ्रष्टाचार त रोक्न सकेन नि वर्तमान सरकारले पनि मन्जु।
सुन्नुहोस् न, एउटा
सडकमा त सबभन्दा बढी भ्रष्टाचार हुन्छ हाम्रो देशमा।
कुरो म तपाईँको कुरा बुझिनँ कि यो सरकारले भ्रष्टाचार त गराएको त होइन नि। जुन पहिला कमी कमजोरी थियो, भ्रष्टाचार कहाँ हुन्थ्यो? जहाँ निर्माण व्यवसायहरू मिलो मतमा काम गर्थ्यो। जब यो सरकारले कम्प्लिटली रूपमा रोकिसके पछाडि भ्रष्टाचार चाहिँ रोकेको छ।
त्यसो भए ठेकदारसँग मिलोमतोमा सरकारले काम गरेको छैन।
जाँदैन, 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 तपाईँ ढुक्काउनुहोस्, जाँदैन।
ठेकदारहरूले त पैसा लिएर आउँछन्, तपाईँलाई थाहा छ, बिटा लिएर आउँछन्, ब्रिकेसमा लिएर आउँछन्,
सुन्नुहोस् न, ठेकदार लिएर पैसा लिएर आउँछन्, आउँथ्यो होला,
काम लिनको लागि सरकारलाई प्रभावमा पार्छन्।
तर तपाईँ के बुझ्नुहोस् भने अहिलेको सरकार एउटै निकाय छैन। राष्ट्रिय अनुसन्धानको व्यक्तिहरूलाई सरकारले ठाउँ ठाउँमा खटाएको छ, अख्तियार दुरुपयोगका मान्छेहरू ठाउँ ठाउँमा खटिएको छ, सतर्कता केन्द्रका मान्छेहरू ठाउँ ठाउँमा खटिएको छ, मन्त्रालय आफै पनि वाच गरिरहेको छ। हो, म यो मान्छु, कमी कमजोरी मात्र निर्माण व्यवसायहरूको होइन। हाम्रो कहीँ राम्रो काम भएको छैन भने यसो कमजोरी हामीले पनि लिनुपर्छ।
निर्माण व्यवसायले मात्र कारबाही गर्ने होइन, हामी आफ्नो कर्मचारीहरूलाई पनि कारबाही गर्दैछौँ। धेरैलाई हामीले कारबाही गरेका छौँ। तपाईँको पालामा यस्तो काम किन भयो? विभागीय कारबाही हामीले गरेका छौँ। विभाग कारबाहीको उसको हेरेर हामीले अख्तियार दुरुपयोगमा पनि पठाएका छौँ, नपठाएका होइनौँ। त्यस कारणले तपाईँ ढुक्क हुनुहोस्, यो सरकार जिरोमा झार्न सकेका छैनौँ। तर जुन प्रकारले प्रधानमन्त्रीजीको निर्देशन छ, अहिले करिब करिब बाहिर मिडियाले जेसुकै भनुन्, करिब करिब यो अब हामी कन्ट्रोल लाग्छ समय। हेर्नुहोस्, नेपालमा को कुरा मात्र होइन,
होइन, क्वालिटीको सडक बन्नुपर्छ भन्छु।
म अघि भनिहालेँ,
ठेकदारसँग पैसा कसैले खानु हुँदैन, कमिसन।
अब म तपाईँलाई भनिहालेँ, अब श्रावण 1 गतेदेखि जुन सडक हामी टेन्डर गर्न गइरहेका छौँ, 5 वर्षसम्म सम्बन्धित निर्माण व्यवसायीले मेन्टेनेन्स गर्नुपर्छ, मर्मत गर्नुपर्छ। अब यदि कुनै निर्माण व्यवसायीले क्वालिटीको काम गरेन भने त डुब्छ। घर घरानाबाट असुल गरेर पनि हामी मर्मत गराउँछौँ। जहाँ जान्छ कहाँ, कानुनले त कहीँ छोड्दैन। नेपाल छोडेर बाहिर गए पनि अन्तर्राष्ट्रिय कानुनले हामी बोलाउँछौँ नेपालमा कि हाम्रो काम बिगारेर भागेको छ। त्यस कारणले अब काम लिनुभन्दा पहिले निर्माण व्यवसायीहरू 10 चोटि उहाँहरूले सोच्नुहुन्छ र अब क्वालिटीको काम गर्नुहुन्छ, किनकि 5 वर्ष उहाँलाई नै मर्मत गर्नुपर्ने भएपछि त दाम्या गर्न त मिल्दैन। हेर्नुहोस्,
म केही समय विश्राम छु, विश्रामपछि पुनः आउनेछु, प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। मन्जु, विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ शक्तिशाली मन्त्री, प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासपात्र व्यक्ति पनि। वर्तमान सरकारले काम गर्न सकेन, उन्नति गर्न सकेन, प्रगति गर्न सकेन भनेर प्रतिपक्षले गम्भीर आरोप लगाएको छ र सरकारले गरेको हरेक निर्णय किन विवादमा परेको छ मन्जु, भन्नुहोस् त।
सबभन्दा पहिले म प्रधानमन्त्रीजीको मात्र म विश्वासपात्र मात्र म होइन, सम्पूर्ण मन्त्रीमण्डलका मान्य मन्त्रीजीहरू विश्वासपात्र भएरै उहाँले यो जिम्मेवारी दिनुभएको छ
तर प्रधानमन्त्रीसँग तपाईँ धेरै निकट हुनुहुन्छ नि त, बाहिर चर्चा त्यही हुन्छ,
है। होइन, सबै मन्त्री उहाँको निकट छ, नेपाली जनता उहाँको निकट छ, सबै मन्त्री निकट छ। त्यो उहाँको महानता हो कि उहाँले सबैलाई मिलाएर राख्नुभएको छ, सबलाई उहाँले समान दृष्टिकोणले हेरिरहनु भएको छ।
विशेष सम्बन्ध छ अरे नि तपाईँको प्रधानमन्त्रीसँग,
जहाँसम्म होइन, सबै मन्त्रीको विशेष सम्बन्ध हुन्छ नि। हामी भनेको त प्रधानमन्त्रीजीको प्रतिनिधि हो, त्यस कारणले प्रतिनिधि त विशेष सम्बन्ध भइहाल्छ नि। जहाँसम्म अर्को प्रश्न गर्नुभयो, प्रतिपक्षले सरकार प्रत्येक मोर्चामा असफलको जुन कुरा गर्नुभयो, म तपाईँलाई एउटा कुरा भनिदिउँ, यो सरकार कुनै पनि मोर्चामा असफल भएको छैन। न विकासको मोर्चामा असफल भएको छ, न विदेश पोलिसीको मोर्चामा अर्थात् सेक्टरमा असफल भएको छ, न शिक्षामा असफल भएको छ, न स्वास्थ्यमा असफल भएको छ। के कारणले प्रतिपक्षले यो सरकारले असफल भनिरहनु भएको छ उहाँहरूले, मैले बुझ्न सकेको छैन। आज म भन्छु, विकासको सेक्टरको कुरा गर्नुहुन्छ भने इतिहासमा काम नगरेको काम यो सरकारले गर्दै आइरहेको छ
तर इतिहासकै सबैभन्दा कमजोर सरकार यो भनेर भन्छन् मान्छेहरू,
है। होइन, भन्नु र व्यवहारिक चिजमा फरक हुन्छ। यो सरकार न कमजोर स्थितिमा छ, न कुनै गलत निर्णय गरेको छ। म भनिहालेँ, जसरी विकासको मोर्चामा सडक, पुल, रेल, पानी जहाजदेखि लिएर अगाडि बढ्दैछ, त्यस्तो होइन कुनै अगाडि म भन्दैछु, म तपाईँलाई भन्दैछु, त्यस्तै विदेशको नीतिमा पनि यो सरकार हेर्नुहोस्, इतिहासकै सबभन्दा राम्रो सम्बन्ध दुईटा पडोसीसँग यो सरकार बनाएको छ।
सबै हावादारी कुरा भन्छन् मान्छे। रेल कहिले आउँछ भन्नुहोस् न।
भारतसँग पनि राम्रो सम्बन्ध छ, चीनसँग पनि राम्रो सम्बन्ध छ र यस्तो कुन देश छैन जो यो सरकार आएर राम्रो सम्बन्ध भएको छैन। अमेरिकादेखि लिएर युरोपियन कन्ट्रीदेखि सब कन्ट्रीसँग यो सरकारको राम्रो सम्बन्ध छ, एकदमै राम्रो छ।
भारतसँग राम्रो सम्बन्ध छ वर्तमान सरकारको।
भारतसँग कहाँ राम्रो छैन मलाई देखाउनुहोस् न तपाईँ।
तरकारीमा विषादी तपाईँलाई थाहा छैन, फलफुलमा अहिले समस्या मान्छे जताततै आलोचना भएको छ।
सुन्नुहोस्, यो होइन विषादीको जहाँसम्म सवाल छ, के तरकारी यो सरकार बनिकन मात्रै सप्लाई भएको छ इन्डियाबाट? यहाँ विगतको सरकारको पालामा भएको थिएन। हो, यो सरकारलाई त धन्यवाद दिनुहोस्, कम्तीमा उहाँले निर्देशन दिनुभएको छ सब नाका र भन्सारहरूलाई। हो, जुन विषादी तरकारीहरू छोड्नु पर्यो त्यो टेक्निकल कारणले के
सरकारले आफूले गरेको निर्णय आफै उल्टाउन मिल्छ?
होइन, निर्णय सरकारले उल्टाएको होइन।
भारतीय राजदूतावासको पत्र आइसकेपछि, मन्जी सिंह पुरीले तपाईँलाई फोन गरिसकेपछि
सरकारले यहाँ होइन, सुन्नुहोस्, भारतीय दूतावासको पत्रको भारतीय दूतावासको पत्र कुनै सरकार छैन यो निर्णयसँग। हामीले के निर्णय गरेका छौँ भनेदेखि प्रत्येक ठाउँमा आधुनिक इक्विपमेन्टहरू विषादी जाँच्नेहरू ल्याएर जहाँ छ त्यो नाकामा जाँच गरेर ल्याउने, जहाँ छैन त्यहाँ तुरुन्तै व्यवस्थापन गर्ने, तर विषादी कन्टिन्यू आउन दिने त्यस्तो यो सरकारको निर्णय छैन। तपाईँ ढुक्क हुनुहोस्।
तर प्रधानमन्त्रीले पनि आज क्षमायाचना गर्नुभयो नि त, गल्ती भयो, भारतीय राजदूतावासले पत्र पठाएको रहेछ, मैले थाहा पाइनँ, मलाई फसाइयो, लुकाइयो।
हैन, सम्मान्य प्रधानमन्त्रीले मलाई फसाइयो भन्नुभएको छैन। एउटा कुरो उहाँलाई जानकारी सुन्नुहोस्, उहाँलाई जानकारी भएन होइन, उहाँले मलाई फसाइएको छ भन्नुभएको छैन, उहाँले भन्नुभएको छ मलाई जानकारी भएन।
प्रधानमन्त्रीको सङ्केत त त्यही छ रघुवीर महासेठजी, प्रधानमन्त्रीलाई जानकारी भएन नि त,
त्यो यथार्थ कुरा हुन सक्छ, म त्यसमा आउँदैछु।
प्रधानमन्त्रीलाई जानकारी दिनु पर्दैन।
त्यस कारणले यसलाई सरकारले छानबिन गर्छन् कि वास्तवमा पत्र आयो।
प्रधानमन्त्रीले भन्नुभएको छ म लज्जित भएको छु आज भनेर प्रधानमन्त्रीले शब्द प्रयोग गर्नुभएको छ जनता सामु।
सुन्नुहोस्, होइन सुन्नुहोस् न, अब उहाँले त्यस्तो जुन भाषा तपाईँले भन्नुभएको छ त्यो लाइटबाट भन्नुभएको छैन, त्यो भन्नुभएको छैन।
बाहिर आइसकेको छ प्रधानमन्त्रीले बोलेको कुरा भन्छु,
तर एउटा कुरा के छ भने जुन तपाईँले भन्नुभएको छ यो सरकारलाई तपाईँहरूले धन्यवाद दिनुहोस् कि यो सरकार चनाखो भएर विषादी सामानहरू नआओस् नेपालमा, खास गरिकन खाने चिजहरू, कस्मेटिक चिजहरू नआओस् भन्नलाई उहाँले अहिले सरकारले निर्देशन दिएको छ अविलम्ब प्रत्येक नाकामा। यही मात्र होइन, भोलि चाइनाबाट पनि आउँछ भने हामी जाँचै गरेर नेपाल ल्याउने हो। सारा संसारबाट आउने, सिर्फ इन्डियाबाट मात्र खानेकुरा त आउँदैन नि नेपालमा, अरू अरू देश ब्राजिलबाट आउँछ, साउथ कोरियाबाट आउँछ, मलेसियाबाट आउँछ, सबैलाई हामीले जाँच्ने हो। र यो सरकार त्यसप्रति जनताको स्वास्थ्यप्रति सतर्क छ, गम्भीर छ, त्यस कारणले
तर जनताको स्वास्थ्यप्रति खेलबाड गर्दैछ वर्तमान सरकारले, विषादी खुवाउँदैछ।
गरेको छैन। तपाईँ ढुक्नुहोस्, कसरी खुवाउँछ? के यो सरकारले खुवाएको छ? यो सरकार आउनुभन्दा पुरानो सरकारको पालामा कहीँ चेक जाँच भएको थियो, कहीँ चर्चासम्म पनि भएको थियो। कम्तीमा यो सरकारले त चर्चा मात्र होइन, रोकेर पनि देखायो, तर बाध्यता हामीसँग प्रत्येक नाकामा विषादी नाप्ने आधुनिक इक्विपमेन्ट नभएर अहिले छोडेको हो र जहाँ जहाँ छ त्यहाँ कडाइको साथ अहिले पनि जाँचेर ल्याइरहेको छ र
सरकार ब्याक भएको छैन आफ्नो निर्णयबाट।
निर्णयबाट ब्याक भएको छैन।
भारतीय राजदूतावासले पत्र दिइसकेपछि तपाईँहरू दबावमा पर्नु भएको होइन।
क्रमबद्ध होइन, तपाईँ ढुक्क हुनुहोस्, सरकार निर्णयबाट निर्णय नै फिर्ता लिएको छैन। सरकारको अझ निर्देशन के गएको छ भने अविलम्ब बजेट व्यवस्थापन गरेर प्रत्येक नाकामा, चाहे त्यो उत्तरतिर होस्, चाहे त्यो दक्षिणतिर होस्, चाहे त्यो पूर्वतिर होस्, चाहे पश्चिमतिर होस्, चाहे त्यो अन्तर्राष्ट्रिय एयरपोर्टमा होस्, तरकारी मात्र होइन, खानेकुराहरू सबै तेलदेखि लिएर नुनसम्म जाँचेर ल्याउने कुरा हामी गरिरहेका छौँ। त्यो पहिलाका सरकारहरूले सोचेन त्यो बेलामा? के सामान्य केपी शर्मा ओलीजीकै सरकार थियो अहिलेसम्म नेपालमा? त्यो त थिएन नि। तर यो कम्तीमा यो सरकारले जाँच्नु, जाँचेर मात्र ल्याउन दिनु भनेर एउटा जागरुकता त ल्यायो जनतामा।
त्यसो भए वर्तमान सरकारले धेरै काम गरेको छ भनेर तपाईँले भनिरहँदाखेरि तपाईँहरू आफूले गरेको निर्णयबाट, जस्तो आइफाइआरबाट पछि हट्नुभयो, गुठी विधेयकबाट तपाईँहरू पछि हट्नुभयो, सरकार त चुकिरहेको छ नि धेरै ठाउँमा,
सुन्नुहोस् है, गुठी विधेयकबाट पनि हामी,
हरेक विषयमा छ नि सरकार विवादमा परेको छ नि।
म तपाईँलाई भनिदिउँ, गुठी विधेयकबाट हामी फिर्ता भएका छैनौँ। हामीले के भन्यौँ भने अहिलेलाई यो विधेयक फिर्ता लिएर राम्रोसँग छलफल गरेर जुन प्रकारले गुठी विधेयक आफैमा खराब थिएन, तर प्रतिपक्ष लगायत यो सरकारलाई ढाल्न, यो सरकारको प्रगति हेर्न नचाहने तत्त्वहरू, कम्युनिस्ट सरकारको विरोधमा हुने प्रतिक्रियावादी शक्तिहरू सबै मिलेर जुन प्रोपगन्डा गरे बाहिर, निजी गुठीमाथि पनि अब सरकारले यस्तो गर्यो उस्तो गर्यो, के पनि थिएन। हेर्नुहोस्, हो हामीले सरकारले जनताको सेन्टिमेन्ट बुझेर खास गरेर निजी गुठीहरूको जुन समस्या थियो, उहाँहरूले गुनासो थियो, उहाँहरूको कुरा आफ्नो ठाउँमा ठिक थियो कि हामीसँग सल्लाह किन गरिएन, त्यो कुरा ठिक हो, तर त्यसमा आएको कुराहरू खराब थिएन। ठिक छ, हामी फिर्ता लिएका छौँ, पुनः गुठियारहरूसँग हामीले छलफल गर्छौँ, आखिर त फेरि विधेयक त आउँछ नि, त्यो आउँदै आउँदैन भविष्यमा, त्यो कुरा होइन। हो, हामीले हिजो खास खास ठाउँमा मात्र छलफल गऱ्यौँ, तल तलसम्म छलफल गरेनौँ। होइन भने आज हेर्नुहोस् मधेसको ताल, मधेसमा सबै गुठीका जग्गाहरू सन्त महन्तहरूले बिक्री गरिरहेको छ, कसले रोक्ने हो?
त्यस कारणले यो सरकारले ल्याएको गुठी विधेयक आफैमा नराम्रो थिएन। त्यसरी नै जुन तपाईँले अरू सेक्टर कुरा उठाउनु भएको छ आइफा एवार्डको बारेमा,
किनभने सरकारले एउटा निर्णय गरिसकेपछि सरकार त्यसमा अडिग हुनुपर्छ मन्जु।
अडिग छ, पहिला पनि सरकार अडिग थियो, आज पनि अडिग छ। गुठी विधेयक हामी छलफल गरेर
फेरि पनि विधेयक आउँछ, गुठी विधेयक आउँछ, आइफाई पनि हुन्छ नेपालमा, प्रधानमन्त्री भन्नुभएको छ म गर्छु भनेर।
आउँछ आउँछ आउँछ। अब हेर्नुहोस्, म अघि हाम्रा सम्मान्य प्रधानमन्त्रीजीले भन्नुभएको छ, सम्बन्धित निकायले भन्नुभएको छ, नेपाल सरकारलाई र नेपाल देशलाई घाटा नहुने गरी व्यवस्थापन गर्ने सोच बनाइरहेको छ।
त्यसमा अब रेलको कुरा गरौँ मन्जु, हाम्रो देशमा रेल नेपाली जनताले चढ्न पाउनुपर्छ,
अब नेपाली जनताले,
त्यो सम्भावना कति छ ठ्याक्कै आज नेपाली जनतालाई तपाईँ बताइदिनुहोस्।
अब सुन्नुहोस्, यो सरकारको लक्ष्य 10 वर्षभित्रमा 2800 किलोमिटर रेल मार्गबाट देशका प्रमुख सहरहरूलाई जोड्ने सोचको साथ यो सरकार अगाडि बढेको छ।
10 वर्षभित्र देशभरि नै मुख्य मुख्य सहरमा चाहिँ रेल कुद्छ 2800 किलोमिटर।
10 वर्षभित्र 2800 किलोमिटर, 2800 किलोमिटर। म तपाईँलाई भन्दैछु,
कसरी मन्ज्यू आज बताउनुहोस् नेपाली जनतालाई, गुमराहमा नपार्नुहोस्।
म भन्दैछु तपाईँलाई, पूर्व पश्चिम विद्युतीय रेलमार्ग डिपिआर हाम्रो बनिसकेको छ, तर बीचमा राष्ट्रिय निकुञ्जको कारणले गर्दाखेरि केही पोर्सन हामीले पुनः सर्वे गर्नुपर्ने भएको छ, डिजाइन गर्नुपर्ने भएको छ। तर काँकरभिट्टादेखि लिएर निजगढसम्म र नारायणघाटदेखि लिएर कञ्चनपुरको गड्डा चौकीसम्मको हाम्रो डिपिआर कम्प्लिट भइसकेको छ। अब हेर्नुहोस्, कम्प्लिट मात्र होइन, हामीले पूर्व पश्चिम रेल मार्गको 70 किलोमिटरको खण्ड बर्दिवासदेखि लिएर निजगढ 2 वर्षमा कामै सम्पन्न गर्न गइरहेका छौँ। र यही आर्थिक मसान्तमा 76-77 हामीले काँकरभिट्टाको पूर्वमा काँकरभिट्टाभन्दा पश्चिम र पश्चिममा बुटवलभन्दा पूर्व र कञ्चनपुरको गड्डा चौकीभन्दा पूर्व निर्माणको लक्ष्य लिएर अगाडि आइरहेका छौँ।
त्यसो भारतीय रेल चाहिँ चढ्ने भए नेपाली जनताले,
भारतीय रेल होइन, तपाईँ भ्रमा नपर्नुहोस्, नेपाली रेल, नेपाली रेल पाउने भयो।
नेपाली रेल नेपाली जनताले चढ्न पाउनु भयो, भारतीय रेल होइन। उस भए तपाईँ आफै रेल किन्दै हुनुहुन्छ
होइन होइन होइन, तपाईँ भ्रमा नपर्नुहोस्। हामीले 2 सेट त किनिसक्यौँ। अहिले पूर्व पश्चिम रेल मार्गको लागि मैले कुरा गरेको हो। जहाँसम्म क्रस बोर्डर रेलवेको कुरा छ, अब हामीलाई श्रावण महिनामा निर्माण कम्पनीले जुन 35 किलोमिटर बनाइसकेको छ, उहाँहरू हामीलाई अब ह्यान्डओभर गर्न गइरहनु भएको छ। हामीले 2 सेट डेमो कार इन्जिन सहितको 2 सेट भारत सरकारबाट, व्यक्तिबाट होइन, भारत सरकारबाट किन्ने सम्झौता गरेर पैसै पठाइसक्यौँ। अब उहाँहरूले असोजभन्दा पहिले, उहाँहरूले भन्नुभएको छ असोजभन्दा पहिले ढिलोमा असोजसम्म उहाँहरूले हामीलाई उपलब्ध गराउने बित्तिकै जयनगर, जनकपुर, कुर्था र यही आर्थिक मसान्तमा 76 सालभित्रै बिजलपुरा 52 किलोमिटर हामी गर्छौँ र अर्को आर्थिक मसान्तमा हामी बर्दिवाससम्म चलाउँछौँ र 2 सालपछि त हामी निजगढ नै जोडिहाल्छौँ अहिलेलाई।
जयनगर,
त त्यस कारणले के आशा गर्नुहोस् भने रेल पाउन साथ पैसा पठाइसक्यौँ, रेल धमाधम बनिरहेको छ। भारत
तर तपाईँले भन्नुभएको थियो नि त जेठमै आउँछ असारमै आउँछ भनेर तपाईँले त फेरि त बताउनु भएको थियो रिपोर्टर्स क्लब नेपालमा पुगेर आएन रेल।
एकछिन हो, हामीले जेठमा भनेको होइन, मेरो कुरा सुन्नुहोस्, जेठमा भनेको होइन। हामीले के भनेका हौँ भने एग्रिमेन्ट जुन हाम्रो भारत सरकारसँग भएको छ, अर्थात् भारत सरकारका कम्पनी कोङ्कण रेलवेसँग जुन भएको छ, उहाँहरूले बढीमा 120 दिन माग्नु भएको छ। करिब करिब 60, करिब करिब एक महिनाभन्दा क्रस भइसक्यो। अब हामी असोजसम्म, साउन भदौ असोजसम्म हामी पाउने बित्तिकै हामी
असोजमा चाहिँ रेल चल्छ जनकपुरमा,
अब त्यो तपाईँ आएर हेर्नु होला। जब हामी रेल किनिसक्यौँ, रेल अब श्रावण महिनामा बनाउने कम्पनीले चल्छ चल्छ, बर्दिवास होइन, पहिलो खण्डमा कुर्था र बिजलपुरा चल्छ।
जयनगर बर्दिवास रेल चल्छ। त्यसो भए मन्ज्यू तपाईँले प्रक्रिया अगाडि बढाउनु भएको छ, ठेक्का पनि दिइसक्नुभयो,
त्यो प्रक्रिया बढाएका छौँ, कामै भइरहेछ। तपाईँको बर्दिवासदेखि निजगढ
आज पनि तपाईँले टेन्डर आह्वान गर्नुभएको छ नि।
आज पनि भयो होला त्यो, अब किनकि सबै कुरो मन्त्रीलाई त थाहा हुँदैन, विभागहरू छन्।
त्यसमा रेलमा चाहिँ तपाईँलाई थाहा छ निर्माण गर्दाखेरि चलखेल हुँदैन आर्थिक रूपमा,
सुन्नुहोस्, हुँदैन सर, किनकि हामीले रेल जुन किनेका छौँ त्यो अरू चिज होइन, यो नेपाल सरकारले भारत सरकारसँग किनेको हो।
योग्य मान्छेहरूलाई तपाईँहरूले चाहिँ बनाउन नदिने र आफ्नो इन्ट्रेस्टको मान्छेलाई मात्रै जिम्मेवारी दिने भनेर त्यसमा चाहिँ चलखेल भएको छ भनेर बाहिर आएको छ नि।
होइन होइन, होइन, यो कुनै बाहिर आउने कुरै होइन। मैले भनिदिएँ, भारत सरकारसँग नेपाल सरकारले किनेको हो। नेपाल सरकारले सोझै यो पैसा भारत सरकारको कम्पनीलाई तिर्छन्, व्यक्ति र कुनै प्राइभेट कम्पनीलाई होइन। त्यसरी नै मैले अघि जुन भने 2800 किलोमिटर, अब हामीले विराटनगर कसको खोइ
त्यसको टेन्डर आह्वान त गर्नु पर्ला नि, त्यसको लागि पनि त कसले बनाउने, कसले निर्माण गर्ने, नेपाली ठेकदारले गर्ने कि भारतीय ठेकदारले गर्ने?
होइन, त्यो अलरेडी टेन्डरै भयो। सुन्नुहोस् न, बर्दीबासबाट निजगढ जुन बन्दैछ सबै टेन्डर भएर बनिरहेको छ। धेरै पुलहरू निर्माणको क्रममा छ, धेरै जानमार मार्गहरू जुन जङ्गलबाट जान्छ त्यहाँ जानमार मार्गहरूलाई ओहोरदोहोर गर्नलाई भूमिगत धेरै सडकहरू बनिसकेको छ। करिब करिब 27 किलोमिटर ट्र्याकै बनिसकेको छ, करिब होइन बढी सबैले पाएका छन्।
राम्रा राम्रा निर्माण व्यवसायीहरूले काम गर्न पाएका छन्, कम्पनीहरूले काम गर्न पाएका छन्, त्यहाँ मिलोमतो भएको छैन, चलखेल भएको छैन आर्थिक रूपमा।
नेपाल एकदम नेपाल छैन छैन त्यो भएको छैन, भएको छैन, तपाईँ ढुक्क हुनुहोस्। यति मात्र होइन, अब हामीले विराटनगर जोगबनीदेखि विराटनगर रोडसम्म 16 किलोमिटर मध्ये 10 किलोमिटर त बनिसक्यो र यही 76 सालमा त्यो पनि सामान ओसार पोसार गर्ने हामी वीरगन्जमा विराटनगरमा पनि सञ्चालन गर्न गइरहेका छौँ। यही आर्थिक मसान्तमा दुई ठाउँमा हामी सञ्चालन गर्न गइरहेका छौँ, जयनगर, जनकपुर, कुर्था र बिजलपुरा, जोगबनी र कुर्था।
त्यस भए प्रत्येक नेपालीको भान्सामा ग्यास पुग्छ भनेर प्रधानमन्त्री भन्नुभएको थियो, त्यो पुगेन। प्रत्येक नेपालीले रेल चढ्न पाउनुपर्छ भन्ने तपाईँको योजना छ, त्यो कहिले चढ्न पाउने हो त्यो हेर्न बाँकी छ। पानी जहाजको कुरा पनि हावादारी भयो,
हावादारी हेर्नुहोस्, रेल मुखले पहिला जुन रामायण महाभारतमा श्रीकृष्णले यथा अस्तु भनेर जुन रातोरात नयाँ सहर बन्थ्यो, एक्चुअल त्यो बन्ने होइन। मैले भनिहालेँ असोज भनेको कति बाँकी छ। भारत सरकारले हामीलाई 2 सेट इन्जिन सहितको रेल दिने बित्तिकै जुन खरिदेको छौँ हामी त्यसको तुरुन्तै सुरुवात गरिहाल्छौँ। अब त्यसपछि विराटनगर बनिहाले, केरुङ र काठमाडौँको पनि, रसुवागढी र काठमाडौँको पनि।
त्यो सम्भावना छ र चिनिया रेल त आउँदैन, हो सम्भावना टढे भनेको छ जनताले।
सुन्नु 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 हेर्नुहोस्, यो 21औं शताब्दीमा सुन्नुहोस् न, सुन्नुहोस्, चीन सरकारले बनाउने नबनाउने आफ्नो ठाउँमा कुरा हो, मोडालिटीको सवाल हो।
चिनिया राजदूतले भन्नुभएको छ 10 वर्ष अघि त त्यो सम्भावनै छैन भनेर।
तर नेपाली जनताले आज होस् भोलि होस्, आज असम्भव भन्ने चिज कहाँ छ? कसैले सोचेको थियो मान्छे चन्द्रग्रहमा घर बनाएर बस्छ? कसैले सोचेको थियो मान्छे मङ्गल ग्रहमा पुग्छ? पुगिरहेछ। असम्भव कहाँ छ? यस्ता हिमालय रेन्ज भए पनि जानुस् त, तिब्बतैमा जानुस्, त्यहाँ पनि रेल सञ्चालन गरेकै छ चाइनाले। अरू विदेशमा जानुस्, त्यहाँ पनि सुरुङ मार्ग बनाएर बनाएकै छ। त्यस कारणले त्यो पनि बन्छ, काठमाडौँ वीरगन्ज पनि बन्छ। ढुक्क हुनुहोस्।
केपी शर्मा ओलीको नेतृत्व सरकारको कुरा गर्दाखेरि प्रधानमन्त्रीको आयु कति वर्ष?
5 वर्ष, 1.5 वर्ष बितिसक्यो, 3.5 वर्ष अझै बाँकी छ।
उहाँ नै 5 वर्षको प्रधानमन्त्री हो केपी शर्मा ओली नै?
ढुक्क हुनुहोस्।
प्रचण्ड बिचमा प्रधानमन्त्री बन्ने सम्भावना छैन, आलो पालो कुरा आएको छ नि।
हेर्नुहोस्, सम्भावना कुराहरू जाँदैन। एउटा कुरा म भनिदिउँ तपाईँलाई, उहाँको नेतृत्वमा हाम्रा श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले पनि भन्नुभएको छ, 5 सालको लागि केपी शर्मा ओलीजी प्रधानमन्त्री बन्दै हुनुहुन्छ, चुनावभन्दा पहिले बोलिसक्नु भएको छ। जहाँसम्म सम्भावना कुरा हो, सम्भावना जहिले पनि हुन्छ। भोलि मान्नुहोस् उहाँलाई छोड्न मन लाग्यो, भोलि मान्नुहोस् पार्टीले निर्णय गर्यो, मैले सम्भावना कुरा जाँदैन, तर उहाँ ढुक्क हुनुहोस्, 3.5 वर्ष बाँकी पिरियड पनि उहाँ प्रधानमन्त्री चलाएर बस्नुहुन्छ।
तपाईँ पनि 5 वर्षकै मन्त्री हो त रघुविर महासेठ पनि।
रघुविर महासेठ 5 वर्षको मन्त्री हो कि होइन त्यो म भनेको छैन, तर प्रधानमन्त्री जी 5 वर्षकै लागि हो। 1.5 वर्ष बितिसक्यो, 1.5 वर्ष 3.5 वर्ष अझै बाँकी छ।
त्यस भए मन्त्रीमण्डल पुनर्गठन हुँदैन, मन्त्रीहरू हट्दैनन्।
अहिले तुरुन्तै सम्भावना छैन।
Thank you so much Manju, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हस् त, नमस्कार।